दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सुकुम्बासी र सरकार आम्ने सामनेबाट प्रधानमन्त्री बालेन शाहले बुधबार साँझ सबै सुरक्षा निकायका प्रमुखहरूसँग सुकुम्बासी बस्ती हटाउने गृह कार्य गर्न मात्रै भनेनन्, दिन नै तोकेर शनिबार आइतबार अतिक्रमित बस्ती हटाउने निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशन लगत्तै काठमाडौँ प्रशासन र काठमाडौँ महानगरपालिकाले सम्भावित तयारी र जोखिमबारे छलफल गरेको छ। दर्शकवृन्द, प्रशासनले प्रहरी उच्च अधिकारी सहितको बैठक बसेर प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन गर्न तदारुकता देखाएको छ। बिहिबार साँझ प्रहरीले सुकुम्बासीले बस्ती छाड्न माइकिङ गर्दै सूचनाले अटेर गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारवाही गर्दा भत्काइने संरचना र भित्र हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाईँ आफै हुने चेतावनी दिएको छ। दर्शकवृन्द, उपत्यकामा अतिक्रमित बस्ती हटाउने तयारी पहिलोपटक भएको होइन, तर सरकारी प्रयास सफल हुन सकेको छैन। महानगर प्रमुख हुँदा नै पटक पटक प्रयास गरे पनि सङ्घीय सरकारले असहयोग गरेको कारण बस्ती हटाउन नपाई गुनासो गर्दै आएको प्रधानमन्त्री बालेन शाह अहिले फेरि सुकुम्बासीसँग आम्ने सामने भएका छन्। दर्शकवृन्द, बुधबार सुरक्षा अधिकारीसँग प्रधानमन्त्री सुकुम्बासी समस्या समाधानको सुरुवात उपत्यकाबाटै गर्नुपर्ने भनाइरहेका थिए। सुकुम्बासी बस्ती खाली गर्ने प्रधानमन्त्रीको निर्देशपछि बिहिबार जिल्ला सुरक्षा समितिको बैठक बसेको छ। दर्शकवृन्द, काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले सुकुम्बासी बस्ती हटाउने तयारी भएको बताएका छन्। बैठकको निर्णयबारे भने नबोलेका पौडेलले यति मात्रै भने, यो विषय नबोल्ने आदेश छ, बोल्न मिल्दैन। नेपाल प्रहरी प्रवक्ता अभि नारायण काफ्लेका अनुसार सरकारको आदेश पालन गर्नु प्रहरीको जिम्मेवारी हो। संविधान र ऐन तोकेका काममा सरकारले प्रहरीले पूर्ण सहयोग गर्ने उनले बताएका छन्। दर्शकवृन्द, काठमाडौँ नगर महानगरपालिकाले नदी किनारका अतिक्रमित बस्तीहरू हटाउन 2083 वैशाख 12 गतेदेखि डोजर चलाउने घोषणा गरेसँगै सुकुम्बासी बस्तीमा पुनः सन्तास र टकरावको स्थिति पैदा भएको छ। सरकारले वास्तविक भूमिहीनहरूको पहिचान गरी 10 देखि 15 दिनभित्र उचित बसोबास प्रबन्ध मिलाउने आश्वासन दिए पनि विगतमा भएका यस्तै प्रयासहरू बिना विकल्प र बिना तयारी गरिँदा सफल हुन सकेको थिएन। सरकारको चेतावनी र आफ्नो थातथलो जोगाउन लाग्ने बस्तीका बासिन्दा बीचको यो द्वन्द्वले मानवीय सङ्कट र सुरक्षा चुनौती निम्ताउने देखिएको छ। प्रहरी प्रशासनले बस्ती हटाउने गृहकार्य अन्तिम चरणमा पुर्याउँदा पनि सरकार प्रवक्ता सुस्मित पोखरेलले भने सुकुम्बासी बस्ती हटाउने विषय मन्त्री परिषदको बैठकमा हालसम्म कुनै निर्णय नभएको भन्दै पत्रकारहरूको प्रश्न छलेका थिए। दर्शकवृन्द, भूमि समस्या समाधान आयोगको प्रवक्ता सनत कुमार कार्की अनुसार सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय आयोगमा पुगेको छैन। उनी भन्छन्, लगत र प्रमाण बिना वास्तविक सुकुम्बासी निर्क्यौल नगरी सोलो डोलो रूपमा बस्ती भत्काउनु मानव अधिकारको हनन हो। कानुनी रूपमा पनि यो गैर कानुनी कार्य हो। बस्तीमा कतिपय व्यक्तिहरू निकै दयनीय र कतै जग्गा जमिन नभएका पीडित पनि हुनुहुन्छ। त्यसैले भत्काउनु अघि सरकारले लगत अदावधि गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती खाली गराउने सरकारको तयारीको विरोध गरेका छन्। बिहान सामाजिक सञ्जालमा दुई स्ट्याटस मार्फत साम्पाङले सरकार धनीको लागि नभई निमुखाको लागि बन्नुपर्ने बताएका छन्। हर्क भनाइ छ, अरूको रोदन र अरूको चित्कारको लागि सङ्गीत नठान, गरिबको पीर र व्यथामा समस्या त आवश्यकतालाई बुझ्न नसक्ने धनी र ठालु सरकार, तिमीलाई मेरो सुझाव छ, गरिबको आत्मालाई रुवाएर सत्ता टिके पनि सफलता मिल्ने छैन तिमीलाई, किनकि मैले बुझेको सरकार भनेको धनीको लागि नभएर गरिब र निमुखाको लागि बन्नुपर्छ। हिँड्न नसक्ने कहाँ धानले पो सरकार, हिँड्न नसक्नेको बैशाखी खोज्ने के सरकार? उनले रवि लामिछानेलाई उनले सुकुम्बासी बस्ती भत्काउन राजसभाको निर्णय हो त पनि प्रश्न सोधेका छन्। दर्शकवृन्द, हर्कले लेखेका छन्, रविजी तपाईँको राजसभाको निर्णय हो त सुकुम्बासी बस्ती भत्काउने? हिजो मात्रै सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टी छाप भन्दै भोट मागेको होइन र भने जे हो वचन पक्का देखियो। राजसभा साम्पाङले थप लेखेका छन्, करोडौँको महल सुरक्षा फौज लिएर लाखौँ ओछ्यानमा हजारौँको डिनर गरेर आरामको निद्रा सुत्ने शासकलाई के थाहा घर टहरा गुमाएर अनाम नगरको पुलमुनि रातभरि कुकुर बिरालासँगै गनाउने ढल सुँघ्दै सुत्नेको पीडा भन्दै कडा व्यङ्ग्य गरेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र धितोपत्र सम्बन्धी कसुरमा चर्चित व्यवसायी शेखर गोल्छा पक्राउ परेका छन्। उनलाई जिल्ला अदालत अनुमति बिहिबार पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख मनोज केसीले जानकारी दिए। ब्युरोका अनुसार धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत कसुरमा हिमालयन रि इन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छा पक्राउ परेका हुन्। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँच प्रतिवेदन समेतको आधारमा हिमालयन रि इन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छा समेतको मिले मतमा धितोपत्र सम्बन्धी ऐन 2063को दफा 94, 95, 96को उपदफा 1 र दफा 98 बमोजिम कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन 2083को सिफारिसमा उनी पक्राउ परेको केसीले जानकारी दिएका छन्। दर्शक, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत रहेका गोल्छाले हिमालयन रिमार्फत गरेको धितोपत्र सम्बन्धी कसुरका विषयमा रातदिनमा दैनिक निरन्तर समाचार प्रकाशन गरिरहेको छ। यस प्रकरणमा गोल्छाका अतिरिक्त अन्य 11 व्यवसायी र व्यावसायिक प्रतिष्ठानका सञ्चालकलाई पक्राउ गर्ने तयारी भइरहेको छ। नेपाल धितोपत्र बोर्डको सिफारिस नेपाल प्रहरी प्रारम्भिक अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको विस्तृत अनुसन्धानबाट सेयर लगायतका कारोबार मार्फत अपराध गरेको अभियोगमा सरकारले व्यवसायीहरूमाथि कडा निगरानी थालेको छ। दर्शकवृन्द, हिमालय रि इन्सुरेन्स कम्पनीबाट सुरु आर्थिक अनियमितताबाट बच्न राजीनामा दिएका सञ्चालक समिति अध्यक्ष शेखर गोल्छा सहितका व्यवसायीलाई अभियोगबाट बच्न यसअघि अर्थ मन्त्रालय समेत प्रभावमा पारेका थिए। उनीहरूको प्रभाव अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सेयर कारोबार गरेकै आधारमा कसैमाथि सम्पत्ति शुद्धिकरण मुद्दा नचलाउने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। अर्थमन्त्री वाग्ले समेत प्रभाव पारेका व्यवसायीमाथि गम्भीर अनुसन्धान गर्ने अडानसहित अनुसन्धान प्रक्रिया अघि बढाउन निवर्तमान गृहमन्त्री सुदन गुरुङले सक्रियता देखाएका थिए। निजी क्षेत्रको हिमालयन रि इन्सुरेन्स सबैभन्दा बढी सेयर लगानी रहेका विवादास्पद व्यवसायी दीपक भट्ट र अर्का व्यवसायी सुलभ अग्रवालमाथि सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धान सुरु भएपछि हिमालय रिका अध्यक्ष शेखर गोल्छा र सञ्चालक शैल अग्रवाल र रोहित गुप्ताको राजीनामा दिइसकेका छन्। दर्शक बिरान आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। खगेन्द्र सुनार सहितका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले जिल्ला प्रशासन कार्यालय सिन्धुली गेटमा धरना दिएका छन्। सिन्धुली सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडाका 22 वर्षीय श्रीकृष्ण विक प्रहरी हिरासत मृत्यु भएको घटनामा न्याय माग गर्दै बिहिबार साँझदेखि उनीहरू धरनामा बसेका छन्। दर्शकवृन्द, धरनामा राजसभा सांसद खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, खिमा विश्वकर्मा, आशिष गजुरेल लगायत बसेका थिए। 12 घण्टादेखि जिल्ला प्रशासन कार्यालय सिन्धुली गेटमा छौँ, खगेन्द्र सुनारले आफ्नो फेसबुक पेजमा लेखेका छन्। हिरासत मृत्यु भएका 22 वर्षीय श्री कृष्णलाई प्रहरीले यातना दिएर मारेको आफन्तहरूको आरोप छ। दर्शकवृन्द, श्रीकृष्णले खोटाङ्गी 17 वर्षीय किशोरीसँग चैत 28 गते अन्तर्जातीय विवाह गरेका थिए। श्रीकृष्ण वैशाख 7 गते हिरासतमा मृत फेला परेका थिए। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। व्हाइट हाउसमा दुई देशबीच भएको दोस्रो राजदूत स्तरीय वार्तापछि डोनाल्ड ट्रम्पले इजरायल र लेबनान बीचको युद्धविराम 3 साताका लागि विस्तार गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र लेबनानी राष्ट्रपति जोसेफ अनलाई चाँडै व्हाइट हाउसमा आमन्त्रित गर्ने योजना बनाएको बताएका छन्। इरानसँग सम्झौताको बारेमा ट्रम्पले कुनै पनि सम्झौता अमेरिकाको हितमा भएमा मात्र हुने बताएका छन्। उनले यस विषयमा कुनै समय सीमा नतोकेर हतारमा निर्णय नगर्ने स्पष्ट पारेका छन्। उनले इरान विरुद्ध आणविक हतियार प्रयोग नहुने पनि बताएका छन्। इरानले परम्परागत गैर आणविक आक्रमणबाट पहिले नै उल्लेखनीय क्षति भइसकेकाले आणविक हतियार अनावश्यक रहेको तर्क उनको रहेको छ। दर्शक बिरान आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कान्तिपुर मिडिया ग्रुप केएमजीका प्रमुख निर्देशक सम्भव सिरुवाले अचानक राजीनामा दिएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङसँग जोडिएको विवादलाई लिएर कान्तिपुरमा प्रकाशित समाचार श्रृङ्खलाप्रति असन्तुष्टि जनाएर उनले राजीनामा दिएका छन्। दर्शकवृन्द, सिरुवाले बिहिबारदेखि नै लागू हुने गरी राजीनामा दिएको कान्तिपुरले जनाएको छ। कान्तिपुर अनलाइनमा प्रकाशित समाचार अनुसार मिडिया ग्रुपका सबै कर्मचारी सम्बोधन गरेर उनले एक सन्देश समेत पठाएका छन्। सिरुवाले कान्तिपुर पछिल्लो समय गरिरहेको रिपोर्टले विशेष गरी गृहमन्त्री सुदन गुरुङमाथि लेखिएका समाचार आफ्नो गम्भीर असहमति रहेको राजीनामा उनले गरेका छन्। उनले आरोपहरूलाई सनसनीपूर्ण बनाउँदै प्रस्तुत गरिएको भन्दै लेखेका छन्। मैले विश्वास नगरेको पत्रकारितासँग आफ्नो नाम जोडेर रूपान्तरण नेतृत्व गर्न सक्दिनँ। कान्तिपुरले अनुसन्धानकारी निकायको स्रोतबाट भन्दै तत्कालीन गृहमन्त्री गुरुङ कारोबारका विवरण सार्वजनिक गरेको थियो। सिरुवाले नयाँ सरकारले काम गर्न नपाउँदै कान्तिपुर प्रमाणित भई नसकेको आरोप लगाएर कमजोर बनाएको राजीनामा उनले गरेका छन्। श्रीवाले बिहिबार बिहान कान्तिपुर टेलिभिजन सामाजिक सञ्जालबाट पोस्ट गरेका तत्कालीन गृहमन्त्री गुरुङबारे समाचार लिङ्क र त्यस सम्बन्धी तस्बिर स्क्रिनसट फेसबुक र ट्विटरमा राख्दै लेखेका थिए, यो मिसन पत्रकारिता जस्तो देखिन्छ तर कसको मिसन हो थाहा छैन, उनको भनाइरहेको छ।